वर्ल्ड टुरको प्रेस मिट भयो अनि अब त्यसमा चाहिँ विकास लिम्बू छैन भने।
वर्ल्ड टुरको प्रेस मिट भएन, यसै कन्फ्युजन भयो। यो चाहिँ हाम्रो युके युरोपमा जाने टिमले चाहिँ ब्लुबर्ड इन्टरनेसनलले गरेको प्रेस मिट हो, फेरि भोइसले गरेको प्रेस मिट होइन है। फेरि यो
र अब कार्यक्रमहरू अब यसरी अब कहीँ पनि मैले नपाइराख्दाखेरि अब मलाई त बाँच्नु त गाह्रो छ यहाँ होइन। अब हामीलाई अब त्यो अब कन्ट्र्याक्ट मात्रै छ, अब खानाको फेसिलिटिजहरू खाना बस्नु त छैन नि त, अब यस्तो महँगीमा बस्नु परेको छ। अनि अब कन्ट्र्याक्ट भएपछि अब मैले मेरो पुरानो कामहरू पनि गर्न पाएको छुइनँ। मतलब गजलमा गएर मैले गीत गाउनु, अब भोइस अफ नेपालको विकास लिम्बूले अब गीत गाउँछ यहाँ भनेर अब कतिले राम्रो पनि अब सोच्नेहरूले राम्रो सोचिदिनुहुन्छ, कसैले नराम्रो नराम्रो सोचिदिनुहुन्छ। र पहिला भोइस हुँदै गर्दाखेरि अलि माथि आउँदै गएपछि मैले त्यहाँ काम गर्न पनि पाइनँ होइन, किनकि त्यो त एउटा हाइट बनाइदिनु भएको उहाँहरूले हो पनि होइन। अनि त्यो त्यही हो, अब मेरो चाहिँ अब त्यही हो, अब हामीलाई अब केही पनि त्यस्तो अब यहाँ बस्नु मलाई चाहिँ गाह्रो भइरहेको छ। अब कार्यक्रमहरू पनि कहीँ छैन भोइसबाट मलाई होइन, अब त्यो भएपछि चाहिँ गाह्रो भएको छ भन्ने कुरा चाहिँ। अब
विकास अझै पनि कन्फ्युजनमा यो के छ कि भोइसले प्रोग्राम दिने होइन क्या, भोइसले आफैले कन्सर्ट आयोजना गर्ने होइन, कन्सर्ट चाहिँ विभिन्न ठाउँको आयोजकहरूले गर्ने हो र भोइससँग चाहिँ भोइसमा आएको कन्टेस्टेन्टहरू माग्ने हो।
खास कुरो के भन्दाखेरि होइन, अब अस्तिसम्म चाहिँ म अब हुन्छ नि ग्रुपमा थिएँ क्या, मतलब फेसबुकमा एउटा क्रिएट भएको थियो ग्रुप होइन, वर्ल्ड टुर भनेर। अनि त्यहाँबाट पछि रिमुभ भएपछि अब प्रेस मिटमा पनि मलाई के थाहा भएन र एकैचोटि पछि थाहा भयो कि अब।
अरू सोमा तपाईँलाई फर्म भर्दा पैसा तिर्नुपर्छ, एकोमोडेसन गर्दा आफै बस्नुपर्छ, तर भोइसले मलाई जहाँसम्म लाग्छ एक रुपियाँ पनि कसै खर्च गराएको छैन। राख्ने हामीले राख्यौँ, हामीले खर्च गरेर महिनौसम्म त्यो पनि 4 स्टार होटलमा राख्यौँ र अब खुवाउन पनि उहाँहरूलाई राम्रै खुवायौँ होइन, घुमाउँदाखेरि पनि उहाँहरूलाई अब राम्रै भेहिकलमा घुमायौँ र फिनाली सकुन्ने दिनसम्म पनि उहाँहरूको एक रुपियाँ हामीले खर्च गराएको छैनौँ। अब इन्डिभिजुअली उहाँहरूले अब कुनै कुरामा खर्च गर्नुहुन्छ भने अब त्यसको ब्लेम चाहिँ भोइसलाई दिनु मिल्दैन। जस्तै अब रामले म जित्छु भनेर अब घरमा घर जग्गै बेचेर उसले भोट हाल्यो भने त्यो हाम्रो मिस्टेक होइन।
यो चाहिँ हिजो प्रेस मिट भएको थियो अनि जसमा विकास परेन। सुरुमा मलाई त्यो लिस्ट देखाउनु भयो, मैले सबै चेक गर्दाखेरि जुन जुन देशमा विकास कहीँ पनि थिएन क्या।
हजुर।
मैले सुरुमै सोधेँ विकास किन छैन भनेर, अनि उहाँहरूले चाहिँ के भन्नु भन्दाखेरि त्यही अब प्रोग्राम अर्गनाइज उहाँहरूले जो जसलाई डिमान्ड गरेको छ उहाँहरूलाई मात्रै लाने हो भनेर भन्ने कुरा गर्नुभयो। तर मलाई चाहिँ एकदम नेचुरल लाग्यो, मेरो सोल्टी पनि हो होइन, हामी एकदम मिल्ने पनि हो। विकास छुटेको भनेको युएसएमा, युके, युरोप, अस्ट्रेलिया चाहिँ हिजो थिएन, क्यानाडा, युरोप, त्यस्तै इजरायल, त्यही ठाउँहरूमा चाहिँ।
अहँ, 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 अहँ।
मैले त विकासलाई फोन पनि गरेँ प्रेस मिटमा जाने बेला, तिमी आउँदैनौ भनेर। खोइ यार म त टुरमै छैन, मलाई बोलाउनु पनि भएको छैन भनेर भन्यो मलाई। अनि म त सक भयो क्या, किनभने 4 फाइनलिस्टलाई लाने कुरा थियो, तर त्यो किन भएन त्यो मलाई पनि थाहा छैन होइन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
त्यसो गरौँ ल, अहिले एकछिनमा गर्छु।
दर्शकवृन्द, तपाईँहरूमा आज हामी Ram Limbu the voice of Nepal season 2 को विनरसँग विशेष कुराकानी गरिरहेको छु। उहाँहरूको टिमै आज वर्ल्ड टुरमा निस्किँदै हुनुहुन्छ। लगभग सिक्किमबाट उहाँहरूको वर्ल्ड टुर सुरु हुँदैछ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। विषयवस्तुमा कुराकानी गर्नेछु। राम लिम्बूलाई फ्रेममा देखिसक्नु भएको छ, निकै ह्यान्डसम हुनुभएको छ आज। स्वागत गर्न चाहन्छु यहाँलाई।
धन्यवाद धेरै धेरै।
सन्चै हुनुहुन्छ?
एकदम।
के छ त अहिले व्यस्तता? अब आजदेखि वर्ल्ड टुर लगभग तपाईँहरूको सुरु भएको छ होइन, जर्नी यात्रा कस्तो हुने तपाईँले अनुमान लाउनु भएको छ?
सुरुमा त म आफै एक्साइटेड छु। हामी टप 4 अनि सुशील सर आज गान्तोकको लागि जाँदैछौँ। अनि गान्तोकमा पनि धेरैले मेसेज गर्नुभएको छ कहिले आउने कहिले हो प्रोग्राम भनेर, अनि त्यहाँबाट पनि एकदमै धेरै सपोर्ट गर्नुभएको थियो भोइस सोलाई नै। अनि त्यही कारणले गर्दाखेरि धेरैजना त एक्साइटेड हुनुहुन्छ होला, हामी पनि छौँ। सो एकदम रमाइलो हुन्छ भन्ने सोचेको छु मैले।
हजुर, गान्तोकबाट कता तपाईँहरू सिधै चाहिँ फेरि नेपाल आएर उतै हो कि उता उतै तपाईँहरूको अब सिलगाडीको यात्रा छ तपाईँहरूको?
ए होइन, गान्तोकपछि हामी फेरि ब्याक टु काठमाडौँ हुन्छौँ। अनि त्यसपछि हाम्रो काठमाडौँमै पनि 22nd Kings लन्चमा सो छ, त्यसपछि 24मा हामी कोरिया जान्छौँ होला।
जस्तो अब राम लिम्बू द भोइसको विनर भइसकेपछि दर्शक श्रोताले विनर मात्र भएर पुगेन, मलाई त गीत चाहियो, हामीलाई गीत चाहियो भनेर उहाँहरूले पुरै भोटिङ गरिराख्नु भएको छ।
हजुर,
दर्शक श्रोताको लागि खोइ त तपाईँको गीत?
गीत चाहिँ अलिकति टाइम लाग्छ, रेकर्डिङ हुँदैछ, सो त्यसलाई रेकर्डिङ अझै राम्रो बनाउनुको लागि अलिकति टाइम लाग्छ, चाँडै नै आउँछ। त्यसमा चाहिँ गुनासो नगरिदिनु होला, चाँडै नै राम लिम्बूको गाना आउँछ बजारमा।
हजुर, जस्तो अब भोइस अफ नेपालको चर्चा अझै पनि सेलिएको छैन होइन, नेपाल आइडल चलि नै रहेको छ।
हजुर हजुर
यद्यपि त्यो चर्चाको माझ चाहिँ तपाईँले एउटा साथी वर्ल्ड टुरबाट छुटाउनु भयो भन्ने खालको एउटा मिसअन्डरस्ट्यान्डिङ आयो यहाँनिर बिचमा, यो बारे कतिको थाहा छ? विकासलाई छुट्याएकै हो तपाईँले वर्ल्ड टुरबाट तपाईँहरूले?
तपाईँहरूले भनेर हामीलाई त कसरी भन्नु मिल्छ र। यो चाहिँ हिजो प्रेस मिट भएको थियो अनि जसमा विकास परेन। सुरुमा मलाई त्यो लिस्ट देखाउनु भयो, मैले सबै चेक गर्दाखेरि जुन जुन देशमा विकास कहीँ पनि थिएन क्या।
हजुर।
मैले सुरुमै सोधेँ विकास किन छैन भनेर, अनि उहाँहरूले चाहिँ के भन्नु भन्दाखेरि त्यही अब प्रोग्राम अर्गनाइज उहाँहरूले जो जसलाई डिमान्ड गरेको छ उहाँहरूलाई मात्रै लाने हो भनेर भन्ने कुरा गर्नुभयो। तर मलाई चाहिँ एकदम नेचुरल लाग्यो, मेरो सोल्टी पनि हो होइन, हामी एकदम मिल्ने पनि हो। मसँगै जानु नपाउँदा मलाई एकदम दुःख लागेको छ। अनि मैले उसलाई सोधेँ पनि होइन किन यस्तो भयो भनेर, अनि उसले कुरा पनि गर्यो यता भोइसको टिमसँग भन्दै थियो। तर त्यो किन नबोलाएको थाहा भएन, सम्पूर्णले पनि त्यो एकचोटि छानबिन गरिदिनु होला होइन। अब सकेसम्म विकास हामी टप 4 फाइनलिस्टै हो, किन एकजना छुट्ने, सबैजना नै जानुपर्छ, मेरो मनमा पनि त्यही छ। सो विकासलाई पनि लानैपर्छ भन्ने छ मेरो।
ठिक छ, यो विषयवस्तुमा हामी द भोइसका टिमसँग कुराकानी गर्ने नै छौँ होइन। अब जस्तो अब तपाईँहरू वर्ल्ड टुरमा निस्किँदै हुनुहुन्छ, सबैभन्दा जान मन लागेको देश अनि एक्साइटेड चाहिँ कुन देशका लागि हुनुहुन्छ तपाईँ?
सबै ठाउँ नै नयाँ हो, सबै ठाउँ जानु नै एक्साइटेड छु। म त सिक्किम पनि गएको छैन, गान्तोक पनि गएको छैन, एकदम एक्साइटेड नै छु। जतिवटा कन्ट्री छ अरूभन्दा पनि नेपालीहरूलाई चाहिँ भेट्नुको लागि एकदम एक्साइटेड छु क्या त्यो प्रोग्रामको माहौलमा।
हजुर, जस्तो अब कोही चाहिँ नि तपाईँको लन्डन, कोही चाहिँ नि अमेरिका, कोही चाहिँ अस्ट्रेलिया होइन, त्यो भन्ने खालको हुन्छ नि तपाईँको विशेष त्यो होला नि त, यो ठाउँमा पुग्न पाए चाहिँ त्यहाँनिर नेपालको झन्डा फहराएर कन्सर्ट गर्न गीत गाउन पाए चाहिँ म अझ धेरै भाग्यमानी हुन्थेँ भन्ने खालको।
सबै ठाउँ नै हो, जति अब नेपालीहरू हुनुहुन्छ सबै ठाउँ नै हो।
सबै ठाउँ पुग्न चाहनुहुन्छ।
हजुर
जस्तो अब गीतको लागि कुरा गरेका थियौँ हामीले, कति समय कुर्नु पर्ला तपाईँको गीत अनि विशेष गरी द भोइसले दिने त्यो होइन अफरहरू छ तपाईँले 1-1.5 महिना।
हजुर हजुर, धेरै पर्दैन, 1-1.5 महिना चाहिँ कुर्नै पर्छ। हजुर
हजुर, जस्तो अब आम दर्शक श्रोता जो देश विदेशमा हुनुहुन्छ तपाईँहरूलाई हेर्नलाई आतुर हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
हजुर, उहाँहरू सबैलाई के भन्न चाहन्छु भने अब उहाँहरू जति एक्साइटेड हुनुहुन्छ अब हामी पनि त्यति नै एक्साइटेड छौँ, म पनि एक्साइटेड छु एकदमै। अनि सबैलाई भेट्नु मन छ, सबैको अगाडि राम्रो प्रस्तुति गर्ने विचारमा छ, सबैको मनमा बस्नु मन छ। सो हामी चाँडै नै आउँदैछौँ, अनि तपाईँहरू पनि तयारीमा बस्नु होला, हामी पनि तयारी गरेर आउँदैछौँ भन्न चाहन्छु।
विदेशी स्टेजहरूमा धेरै चाहिँ गीत चाहिँ कुन गीत गाउनेछ राम लिम्बूले? जस्तै अब होइन धेरै गीतहरू भोइसले चर्चामा ल्याइरहेको छ।
प्राय हामीले गाउने भनेको चाहिँ जुन हामीले भोइसमा गाएको गाना थियो त्यही गानाहरू नै गाउनुपर्ने हुन्छ।
हजुर
अनि अब हेरौँ कुन कुन गाना त्यहाँनिर अब कतिवटा गाना दिन्छ हामीलाई गाउनुको लागि, टाइम कति हुन्छ त्यही अनुसार नै गाउँछ होला सर।
हजुर, जस्तो वर्ल्ड टुरबाट छुट्यायो भन्दाखेरि तपाईँ गान्तोकमा सँगै जाँदै हुनुहुन्छ, के हो क्या यो वास्तविकता बुझ्नै गाह्रो, दर्शक श्रोतामा भ्रम सिर्जना भयो नि त।
होइन, गान्तोक चाहिँ अगाडि नै भएको थियो विकास जान्छ भनेर, विकास दुबई पनि जाँदैछ अनि कोरिया पनि जाँदैछ विकास।
हजुर,
तर
अनि वर्ल्ड टुरबाट कसरी छुट्यो त विकास?
अरू ठाउँ चाहिँ त्यही कसरी छुट्यो
कुन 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 देशमा छुट्यो ल बताइदिनुहोस् तपाईँले।
विकास छुटेको भनेको युएसएमा, युके, युरोप, अस्ट्रेलिया चाहिँ हिजो थिएन, क्यानाडा, युरोप, त्यस्तै इजरायल, त्यही ठाउँहरूमा चाहिँ।
हजुर, भनेपछि आश्चर्यचकित हुनुहुन्छ तपाईँ विकास छुटेकोमा?
हिजो मैले त विकासलाई फोन पनि गरेँ प्रेसमा जाने बेला, तिमी आउँदैनौ भनेर। खै यार म त टुरमै छैन, मलाई बोलाउनु पनि भएको छैन भनेर भन्यो मलाई। अनि म त सक भयो क्या, किनभने 4 फाइनलिस्टलाई लाने कुरा थियो, तर त्यो किन भएन त्यो मलाई पनि थाहा छैन होइन। मलाई चाहिँ एकदम दुःख छ यसमा।
दुःख लागिरहेको छ। भनेपछि यो कुरा चाहिँ तपाईँले पनि भोइससँग गर्नुहुन्छ, टिमसँग।
हजुर, अब आज विकास पनि आउँछ अनि सो कुरा पनि गरिन्छ।
जस्तो अब राम लिम्बू लगायत धेरैले चाहिँ जुन गुनासो गरिराख्नु भएको छ विकास किन छुट्यो भनेर तपाईँले सुनिसक्नुभयो सुशील सर होइन, तपाईँलाई पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, के भएको वास्तविकता? सायद अब तपाईँको राजपाल राईले पनि त्यो टिक्का टिप्पणीहरू सामाजिक सञ्जालमा आक्रोश पोखिसक्नु भएको छ, विकास किन छुट्यो त्यो वर्ल्ड टुरबाट या छुट्या होइन के हो?
होइन, विकास छुट्यो भन्ने कुरा होइन कि मैले अघि पनि भने होइन, वर्ल्ड टुर भनेको अब फिनाली नसकुन्जेलसम्म उनीहरू सबै भोइसको कन्टेस्टेन्ट हो। फिनाली सकिसकेपछि उहाँहरू सबै इन्डिभिजुअल आर्टिस्ट बनिसक्नु भएको छ। सो अब इन्डिभिजुअल आर्टिस्टमा हामी देख्छौँ हजारौँ कलाकारहरूको एल्बम हामीले देखिरहेछौँ, गीतहरू सुनिरहेछौँ युट्युबमा, तर उहाँहरू सबैलाई नै एकै ठाउँमा एकैचोटि समेट्न गाह्रो हुन्छ होइन, पालै पालो गरेर अर्गनाइजरहरूले बोलाउनुहुन्छ। र अब यो युकेको कुरालाई लिएर अलिकति कन्ट्रोभर्सी भएको हो, वर्ल्ड टुरमा छुटेको होइन। मैले भने नि अब विकास हामीसँग अब अहिले गान्तोक जाँदैछ, सिक्किम जाँदैछ, त्यसपछि कोरियासँगै जाँदैछ, दुबईसँगै जाँदैछ, र अब जहाँ जहाँबाट डिमान्ड आउँछ हामीले पठाउने हो त्यो। तर होइन उसलाई वर्ल्ड टुरबाट छुट्याउने भन्ने त्यस्तो कुरा होइन। सानो एउटा फेसबुक ग्रुपबाट चाहिँ त्यो बेलामा विकासलाई हटाएको कुरामा चाहिँ वर्ल्ड टुरबाट चाहिँ हटाइयो भन्ने चाहिँ गलत मेसेज गएको हो यो होइन। र अब टुर भन्ने बित्तिकै टप 12 मात्रै होइन, टप 12मा नपरेका अरूहरू पनि टुर गरिरहेका छन्, जस्तै विमोचना जो चाहिँ अब टप 12मा पर्न सफल भएको थिएन, ऊ दुबई गयो। त्यसै गरी अब सिजन 1को आशा कुँवर ऊ कहिले टप 12मा नि परेन, ऊ टप 16मा नि परेन, अब ऊ मजाले अब टुरहरू गरेर बसिरहेको छ होइन। त्यस्तो धेरै कन्टेस्टेन्टहरू छ। अब कतिपय अब टप 4मा परेको पनि कतिपय ठाउँमा जान नपाएको छ, जुन चाहिँ टप 12मा नपरेकाहरू पनि गइसकेको छ होइन। सो अब कतिपय ठाउँमा राम एक्लै जाँदै हुन्छ, अब कतिपय ठाउँमा सनिस एक्लै जाँदैछ, कतिपय ठाउँमा आरिफ एक्लै जाँदैछ, कतिपय ठाउँमा विकास एक्लै जाँदैछ होइन। चारैजना ग्रुपमै त्यो एउटै ग्रुप भएर जानुपर्छ भन्ने चाहिँ छैन यसमा।
जस्तो त अब अलिकति तपाईँको जवाब चित्त बुझ्दो पनि भएन होला सायद। जस्तो तपाईँहरूले जो कन्ट्र्याक्टमा हुनुहुन्छ टप 4लाई चाहिँ हामी कम्पलसरी वर्ल्ड टुरमा लान्छौँ भन्ने खालको।
होइन, हामीले त्यो काहीँ पनि होइन, त्यो काहीँ पनि भनेको छैन। इभन विनरलाई पनि भनेको थिएनौँ होइन। विनरलाई हामीले फिनालेको दिनमा चाहिँ विजेताले चाहिँ विदेशका विभिन्न ठाउँहरूमा चाहिँ टुर गर्ने मौका पाउनु हुनेछ भनेर मात्रै भनेको थियौँ। टप 4 भनेर त हामीले काहीँ मेन्सनै गरेनौँ हामीले त्यो कुरा चाहिँ होइन।
तर जस्तो अब तपाईँले त युके र हङकङ मात्र छुट्याएको भनेर भन्नुभएको थियो होइन, तर उनले त युके युएसए लगायत निकै ठाउँ छुट्याउनु भएको रहेछ नि त। यो त अलिकति त्यसले गर्दाखेरि
होइन, अब छुट्याएको भन्ने होइन, जस्तै मैले भने अब आयोजकहरूलाई गाह्रो हुन्छ, त्यो एकैचोटि होल टिम लिएर जानलाई गाह्रो हुन्छ होइन। त्यही भएर उहाँहरूले कुनै ठाउँमा मैले भने जम्मा दुईजना मात्रै जाँदै हुनुहुन्छ, अब दुईजना मात्रै गएको ठाउँमा बाँकी दुईजनाले चाहिँ ल हामीलाई ल छुट्यायो भन्ने चाहिँ त्यस्तो भन्न चाहिँ पाउनुहुन्न, किनभने उहाँहरू कलाकार भइसक्नु भयो। भोइसले फिनाली अडिसनदेखि फिनाली नसकुन्जेलसम्म उहाँहरूलाई जति गर्नुपर्ने चिजहरू त्यो भोइसले गरि नै रहेछ। तर अब काहीँ अब रामलाई मात्र बोलाएको छ भने आरिफ, सनिस, विकास रिसाएर भएन, काहीँ अब विकासलाई मात्र बोलाएको हुन्छ त्यहाँ।
So Vikas is here, Vikas is here.
Okay, Vikas is here.
विकासले के भन्न चाहनुहुन्छ?
त्यसो उसले चाहिँ अलिकति नजानिकन बोलेको कुरालाई चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको होइन।
यो चाहिँ खोला नि त अनि आरिफ दाईको कुरा।
फेसबुक ग्रुपबाट हटाएको भन्ने कुरालाई चाहिँ वर्ल्ड टुरबाट हटायो भन्ने चाहिँ गलत मेसेज चाहिँ गयो त्यो पब्लिकमा, त्यही भन्न खोजेँ। यस आरिफ is here, ढिला भयो।
जस्तो अब विकासजीलाई पनि स्वागत गर्न चाहन्छु, आरिफजीलाई पनि स्वागत गर्न चाहन्छु।
हेलो।
जस्तो तपाईँहरू बिचमा जुन एउटा मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको छ, विकासजीले कुनै मिडियामा गएर मलाई वर्ल्ड टुरबाट हटाइयो भनेर उहाँले भन्नुभएको थियो, वास्तवमा उहाँले हटाएको होइन भन्नुहुन्छ, के हो वास्तविकता? तपाईँहरू बिच आज दुईजना जनताको कटघरामा हुनुहुन्छ, सताचुलो बनाइदिनु होला तपाईँले।
अनि मैले अलिकति हेरेको थिएँ, उसले चाहिँ त्यो फेसबुक ग्रुपबाट हटायो भन्ने कुरालाई चाहिँ वर्ल्ड टुरबाट हटायो भन्ने चाहिँ मिसकम्युनिकेसन होला। जस्तै अब युके आरिफ पनि जाँदै छैन होइन, सो उसले चाहिँ आरिफले चाहिँ कुरा बुझेको भयो, विकासले चाहिँ अलिकति कुरा नबुझे जस्तो लाग्यो। यो युकेको टिममा चाहिँ राम, सनिस र फिमेलमा चाहिँ याङ्की र अन्जु जाँदैछ होइन, सो आरिफ पनि जाँदैछैन। सो अर्को जुन इभेन्ट हुन्छ भोइसको, अर्को टुर हुन्छ, त्यसमा चाहिँ आरिफ, विकास र अरू कोही दुई फिमेल भएर चाहिँ त्यसरी जान्छ कि यो
हजुर, जस्तो अब विकासजी उहाँले त वर्ल्ड टुरबाट हटाएको छैन भनेर सुशीलजी जो एक्जिक्युटिभ प्रड्युसर पनि हुनुहुन्छ उहाँले बताइसक्नु भएको छ। तपाईँले चाहिँ आम दर्शक श्रोतालाई थाहा छ होइन, तपाईँले गुनासो पोख्नु भएको थियो, के हो तपाईँहरूको वास्तविकता? जसरी कसरी भन्नुभयो कि तपाईँले मलाई वर्ल्ड टुरबाट हटाइयो भनेर, अब के हो वास्तविकता?
ए अब खास कुरो के भन्दाखेरि होइन, अब अस्तिसम्म चाहिँ म अब हुन्छ नि ग्रुपमा थिएँ क्या, मतलब फेसबुकमा एउटा क्रिएट भएको थियो ग्रुप होइन, वर्ल्ड टुर भनेर।
तपाईँहरू दुईजना हुनुहुन्छ यो बारेमा जवाफ।
अनि त्यहाँबाट पछि रिमुभ भएपछि अब प्रेस मिटमा पनि मलाई के थाहा भएन र एकैचोटि पछि थाहा भयो कि अब वर्ल्ड टुरको प्रेस मिट भयो अनि अब त्यसमा चाहिँ विकास लिम्बू छैन भनेर।
वर्ल्ड टुरको प्रेस मिट भएन, यसै कन्फ्युजन भयो। यो चाहिँ हाम्रो युके युरोपमा जाने टिमले चाहिँ ब्लुबर्ड इन्टरनेसनलले गरेको प्रेस मिट हो, फेरि भोइसले गरेको प्रेस मिट होइन है फेरि यो जो अब
जस्तो अब सुशील सर तपाईँले बोल्दै गर्दा मैले कुरा काटेँ तपाईँको, उनलाई ग्रुपबाट एकाएक हटाउनु, त्यसपछि उनलाई प्रेस मिटमा नबोलाउनु, जस्तो अब चारजनालाई बोलाउनु भएको थियो होइन, अन्य तिनजनालाई।
होइन त्यो ग्रुपमा जस्तै होइन जो जो जाँदैछ उनीहरूको मात्रै ग्रुप थियो कि त्यसमा।
हजुर,
जस्तै अब अन्नेसेसरी मैले अरूलाई राखेर त्यो ग्रुपमा उहाँहरूलाई त्यो अब अनवान्टेड मेसेज किन पठाउने भन्ने कुरा हुन्छ कि त्यसमा। जस्तै भोलि 10 बजी आउनु है भनेर हामीले ग्रुपमा राखिसकेपछि अब जो मान्छे अब त्यो चिजमा रिलेटेड छैन ऊ त्यहाँ आइराख्यो भने उसलाई त डिस्टर्ब भयो नि, उसले त अरू काम गर्न भ्याउने भयो। जस्तै जहाँ राम इम्पोर्टेन्ट छ, जहाँ आरिफ इम्पोर्टेन्ट छ, जहाँ विकास इम्पोर्टेन्ट छ, अब त्यो चिज उहाँहरूमा मात्र पुगोस् भन्ने मेसेज हो कि फेसबुक ग्रुप भन्ने नै त्यही हो। जस्तै इन्डिभिजुअली हामी कसैलाई भन्न छुट्याउँछौँ भनेर एउटा ग्रुप बनाएको हुन्छ र त्यसमा हालिसकेपछि कसले हेऱ्यो कसले हेरेन होइन। सो अब मिसकम्युनिकेसन भएर नचाहिने ठाउँमा अब नचाहिने मान्छे पनि आइराख्न सक्छ नि त। जस्तो अब प्रेस मिट त्यो बेलामा अब जो जो युके र युरोप जाँदै हुनुहुन्छ उहाँहरूको लागि थियो त्यो प्रेस मिट, र सायद अब अर्को प्रेस मिट हुँदाखेरि सायद रामहरू त्यो ग्रुपमा नहुन सक्छ
छुटाउन सकिन्छ, रामलाई छुटाउन सकिन्छ, आर्यलाई छुटाउन सकिन्छ।
होइन। अब अभियसली उनीहरू यो फर्स्ट टिममा गइसकेपछि सेकेन्ड टिममा सायद उहाँहरू जानु हुँदैन, जो गएको छैन उहाँहरू चाहिँ जानुहुन्छ कि सेकेन्ड टिममा चाहिँ। जुन टुर युकेको अर्को टुर हुन्छ, यो अब अहिलेको यो फर्स्ट टुर छ, फर्स्ट टुरमा जम्मा 4जना जाँदै हुनुहुन्छ, 2जना मेल 2जना फिमेल, जसमा टप 4बाट 2जना जानु हुँदैन।
हजुर,
तर अब अर्को टिममा चाहिँ अहिले गएको टिम जाँदैन, नगएको टिम चाहिँ जान्छ यसमा।
जस्तो अब विकासजी तपाईँले अन्य गुनासोहरू पनि राख्नु भएको थियो कन्ट्र्याक्टको विषयवस्तुमा, सिधै अब तपाईँको सामु होइन उहाँ म्यानेजर पनि हुनुहुन्छ, उहाँसँग के छ तपाईँहरूको त्यो राखिदिनुहोस् न सकेसम्म।
अब त्यही अब हेर्नु, अब मैले अब हिजो पनि अब इन्टरभ्यूमा भने होइन, अब कस्तो भने अब कन्ट्र्याक्ट हामीले अब सबैले साइन गरेको छौँ होइन, किनकि अब त्यो हो उहाँहरूको, अब हामीले मान्नु पनि पर्छ, हामीले साइन गरिसकेपछि अब उहाँहरूकै कारण अब आज अब यो जुन ठाउँमा छु अब उहाँहरूकै अब सरहरूकै कारणले छु होइन।
होइन, कन्ट्र्याक्ट त फेरि विकासको मात्र होइन, हामीले ब्लाइन्ड अडिसनमा आउँदाखेरि नै फिनालीसम्म पुग्दाखेरि जो जो पुग्नुहुन्छ उहाँहरू चाहिँ 12जना चाहिँ भोइससँग चाहिँ टाइअप भएर बस्नुपर्छ भन्ने कुरामा जतिजना आउनुभयो, लगभग 70जना जति आउनुभएको थियो, उहाँहरू सबैले साइन गर्नुभएको छ त्यो कुरा त।
विकासजीले के भन्दै हुनुहुन्थ्यो?
अनि अब त्यही अब कन्ट्र्याक्ट पछि अब मैले अब हुन्छ नि अब म चाहिँ अब उहाँहरूले अब जुन हाइट बनाइदिनु भएको छ त्यो हाइटलाई त मैले पनि बिगार्नु चाहिँ हुँदैन होइन। अब आफूले यो हाइटलाई चाहिँ अझै बढाउँदै लानुपर्छ। र अब कार्यक्रमहरू अब यसरी अब कहीँ पनि मैले नपाइराख्दाखेरि अब मलाई त बाँच्नु त गाह्रो छ यहाँ होइन। अब हामीलाई अब त्यो अब कन्ट्र्याक्ट मात्रै छ, अब खानाको फेसिलिटिजहरू खाना बस्नु त छैन नि त, अब यस्तो महँगीमा बस्नु परेको छ। अनि अब कन्ट्र्याक्ट भएपछि अब मैले मेरो पुरानो कामहरू पनि गर्न पाएको छुइनँ। मतलब गजलमा गएर मैले गीत गाउनु, अब भोइस अफ नेपालको विकास लिम्बूले अब गीत गाउँछ यहाँ भनेर अब कतिले राम्रो पनि अब सोच्नेहरूले राम्रो सोचिदिनुहुन्छ, कसैले नराम्रो नराम्रो सोचिदिनुहुन्छ। र पहिला भोइस हुँदै गर्दाखेरि अलि माथि आउँदै गएपछि मैले त्यहाँ काम गर्न पनि पाइनँ होइन, किनकि त्यो त एउटा हाइट बनाइदिनु भएको उहाँहरूले हो पनि होइन। अनि त्यो त्यही हो अब मेरो चाहिँ अब त्यही हो, अब हामीलाई अब केही पनि त्यस्तो अब यहाँ बस्नु मलाई चाहिँ गाह्रो भइरहेको छ। अब कार्यक्रमहरू पनि कहीँ छैन भोइसबाट मलाई होइन। अब त्यो भएपछि चाहिँ गाह्रो भएको छ भन्ने कुरा चाहिँ अब मेरो।
यसको जवाब सुशील नेपाल सरबाट सुन्न चाहन्छु।
होइन, भर्खर विकास अझै पनि कन्फ्युजनमा यो के छ कि भोइसले प्रोग्राम दिने होइन क्या, भोइसले आफैले कन्सर्ट आयोजना गर्ने होइन, कन्सर्ट चाहिँ विभिन्न ठाउँको आयोजकहरूले गर्ने हो र भोइससँग चाहिँ भोइसमा आएको कन्टेस्टेन्टहरू माग्ने हो। जस्तै कतिपय ठाउँमा मैले अघि पनि भने राम एक्लै गएर पनि प्रोग्राम गरेर आउँछ, त्यो भोइसको थ्रुबाट पठाउने हो कि हामीले। जस्तो अब हामीले आफैले कन्सर्ट गर्ने भयो र हामीले लिएनौँ भन्यो भने चाहिँ हामीसँग गुनासो पोख्न मिल्छ, तर भोइसले प्रोग्राम निकाल्ने हो, एउटा ट्यालेन्टलाई निकाल्ने हो। जस्तै अब 6 महिना अगाडिसम्म हिजोको दिनमा उहाँहरूलाई कसैले चिन्नु हुँदैन थियो, अब अहिले उहाँहरूलाई अलिकति अप्ठ्यारो पर्ने बित्तिकै उहाँहरूको केही कुरा निस्किने बित्तिकै लाखौँ लाख दर्शकहरूले चिन्नुहुन्छ। त्यो चिज चाहिँ भोइसले बनाउने हो कि। त्यसपछि हो उहाँहरूलाई अब कहाँबाट बोलाउँछ, कसले बोलाउँछ, कतिचोटि बोलाउँछ, त्यो कुरासँग चाहिँ अब बोलाएन भनेर अब हामीलाई पनि चित्त दुख्छ, किनभने हाम्रो ट्यालेन्ट जगपर अरू सोको भन्दा हाम्रो ट्यालेन्टहरू बढीभन्दा बढी देश जाओस्, बढीभन्दा बढी बिकोस् होइन, बढीभन्दा बढी ठाउँमा एक्सपोजर पाओस् भन्ने चाहिँ हाम्रो चाहना हो।
जस्तो अब अन्तिममा छौँ है हामी, तपाईँको त्यो फ्लाइट टाइम पनि भइसकेको छ जस्तो होइन, जति पनि अब विकास लगायत जति पनि प्रतिस्पर्धीहरू थिए उनीहरू ग्रान्ड फिनालीसम्म आइपुग्दाखेरि उहाँहरूले चाहिँ नि लगानी गरिसक्नु भएको छ, इन्भेस्ट गर्नुभएको छ, तपाईँको वैचारिक रूपले उहाँहरूको सङ्घर्ष छँदैछ होइन, आर्थिक रूपमा नै इन्भेस्ट गर्नुभएको छ।
फ्लाइट मिस होला जस्तो भइसक्यो।
उहाँहरूलाई अब फल के त? भोइसले उहाँहरूलाई टप थ्रीलाई त तपाईँको लगभग तपाईँको उपाधि जस्तो प्राइज पनि दिएको छैन, अब उहाँहरूलाई पाउने उहाँहरूलाई त्यो मेकअप चाहिँ कसरी गर्ने त?
होइन, यो यस्तो तपाईँ सोको फर्मेट अनुसार नै हामी जानुपर्छ। जस्तो अब नेपालमा भएको अरू सोहरूमा फर्स्ट सेकेन्ड थर्ड भन्ने हुन्छ, भोइसमा संसारमा कहीँ पनि फर्स्ट सेकेन्ड थर्ड भन्ने नै हुँदैन। सिजन 1मा पनि हामीले यही कुरा भन्यो होइन, र लास्टमा गएर विनर एकजना हुन्छ। र अब उहाँहरूको खर्चको कुरा भन्नुपर्दा मलाई जहाँसम्म लाग्छ अरू सोमा तपाईँलाई फर्म भर्दा पैसा तिर्नुपर्छ, एकोमोडेसन गर्दा आफै बस्नुपर्छ, तर भोइसले मलाई जहाँसम्म लाग्छ 1 रुपियाँ पनि कसै खर्च गराएको छैन। राख्ने हामीले राख्यौँ, हामीले खर्च गरेर महिनौसम्म त्यो पनि 4 स्टार होटलमा राख्यौँ र अब खुवाउन पनि उहाँहरूलाई राम्रै खुवायौँ होइन, घुमाउँदाखेरि पनि उहाँहरूलाई अब राम्रै भेहिकलमा घुमायौँ र फिनाली सकुन्ने दिनसम्म पनि उहाँहरूको 1 रुपियाँ हामीले खर्च गराएको छैनौँ। अब इन्डिभिजुअली उहाँहरूले अब कुनै कुरामा खर्च गर्नुहुन्छ भने अब त्यसको ब्लेम चाहिँ भोइसलाई दिनु मिल्दैन। जस्तै अब रामले म जित्छु भनेर अब घरमा घर जग्गै बेचेर उसले भोट हाल्यो भने त्यो हाम्रो मिस्टेक होइन। हामीले चाहिँ दर्शकलाई यति भन्ने हो कि टिभीमा हेर्दाखेरि 12जनामा तपाईँलाई जो मनपर्छ एउटा भोट हालिदिनु भन्ने हो। अब त्यो चिजलाई मान्छेले होइन म एग्रेसिभली म जित्छु, म घर जग्गै बेचेर भोट हाल्छु भन्ने भने अब त्यो चिजलाई त हामी रोक्न सक्दैनौँ नि होइन।
हजुर, जस्तो अब विशेष हामीले चाहिँ तपाईँहरूलाई वर्ल्ड टुरको बारेमा विशेष कुराकानी गर्न आएका थियौँ, तर विशेष यो परिस्थिति बापत हामी यतातिर मोड्यौँ। यो विषयवस्तुलाई यहीँ राखेर आरिफजी पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गरेर छुट्याएको छु मैले। तपाईँलाई शुभ यात्रा, वर्ल्ड टुर सफल रहोस् र चाहिँ नि आम दर्शक श्रोताको मन जितेर आउनुहोस्। आरिफजी के भन्नुहुन्छ अन्तिममा छौँ हामी?
खुसी लागिरहेको छ, जस हुन्छ नि अब हामी सँगै जान लागिरहेको छ। अब विकास, राम, म, सनी, सुशीललाई हामी सँगै जान लाग्छ, सिक्किम जान लाग्छ अहिले चाहिँ। अब सिक्किमको चाहिँ कन्सर्टको लागि दिमागमा त्यही कुरा छ अहिले चाहिँ, हुन्छ नि, त्यसमा प्रिपेयर गरिरहेको छ हामीले चाहिँ, होइन कस्तो हुन्छ थाहा छैन। अब फर्स्ट टाइम अब नेपाल बाहिर हामीले गर्न लागिरहेको छौँ, सो त्यही कुरा चाहिँ अहिले दिमागमा चलिरहेको छ। अरू कुरा त्यस्तै हो।
हस्, thank you so much चारैजनालाई धेरै धेरै धन्यवाद
Yes, thank you.
Thank you.
तपाईँहरूलाई यो महत्त्वपूर्ण।
सनी आइपुगेन, अर्को टेन्सन फेरि के हो।
अगाडि बस्नु पनि पहिला हामी जान लाग्छ सिक्किम।
पहिला गएको छु।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।